सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ तातो हावा चलेको सम्बन्धी प्रसङ्गबाट। तराई मधेसका सबैजसो जिल्लामा आज पनि उखर माउलो गर्मी कायमै रहेको छ। तराई मधेसका 9वटा जिल्लाको अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार भगवानपुर, तिलोत्तमा, लुम्बिनी, भैरवा, तौलिहवा, वीरगञ्ज, गौर, जनकपुर र मनुसमारामा अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको थियो। अरू धेरै ठाउँको अधिकतम तापक्रम पनि 40 डिग्रीकै हाराहारीमा पुगेको थियो। तराई मधेसका जिल्लामा दिउँसो मात्र नभई रातको समयमा पनि अत्याधिक गर्मी हुन थालेको छ। तराई मधेसका जिल्लासँगै मध्य पहाडका उपत्यका तथा खोजहरूमा पनि गर्मी अत्याधिक बढेको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तातो हावा अर्थात् लूबाट बच्न सर्वसाधारणलाई आग्रह गरेको छ। धेरै तातो हावाले मस्तिष्कमा असर गर्ने भएकोले तातो हावा चलेको बेला घरबाट ननिस्किन स्वास्थ्यकर्मीले आग्रह गरेको छ। धनुषाको औधी गाउँपालिका 1 पौडेसरमा प्रहरी र स्थानीय बासिन्दा बीच बिहिबार दिउँसो झडप भएको छ। दुई गाउँका युवा युवती बीच प्रेम सम्बन्धबारे भएको विवादले उग्र रूप लिँदा झडपको अवस्था आएको हो। प्रहरीका अनुसार एउटा समूहले सडक अवरुद्ध गर्दै प्रदर्शन गरेको थियो। त्यसपछि प्रहरीले उक्त समूहले अवरुद्ध गरेको सडक खोल्न बल प्रयोग गरेको थियो। प्रहरीले बल प्रयोग गरेर सडक खोलाउने क्रममा झडप भएको हो। उक्त प्रदर्शनका क्रममा स्थानीयले डुङ्गामुरा गर्दा नेपाल प्रहरीका 2 र सशस्त्र प्रहरीका 1 जना जवान घाइते भएका छन्। प्रदर्शनलाई हिंसक बनाउन खोजेपछि प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको पनि आवाले बताउनुभयो। प्रहरीले त्यहाँको अवस्था नियन्त्रणमा लिन 9 सेल अश्रु ग्यास समेत प्रहार गरेको धनुषाका प्रहरी प्रवक्ता एवं डीएसपी रञ्जन आवाले बताउनुभयो। डीएसपी आवालेका अनुसार उक्त गाउँबाट प्रेम सम्बन्ध रहेको भनिएका 2 जना युवती र 2 जना युवक एकसाथ भागेका थिए। उनीहरूको अवस्था अहिलेसम्म खुलेको छैन। उमेर नै नपुगेको आफ्ना छोरा छोरीलाई भगाइएको भन्दै केटी पक्षले जिल्ला प्रहरी कार्यालय धनुषामा उजुरी दिएका थिए। त्यसको अनुसन्धानका लागि प्रहरीले 5 जनालाई नियन्त्रणमा पनि लिएको आवाले बताउनुभयो। उहाँका अनुसार केटी पक्षले भागेकाहरूको खोजी नभएको भन्दै बिहिबार सडक अवरुद्ध गरेर प्रदर्शन गरेका थिए। महोत्तरीको मटिहानी नगरपालिका 6 जरलहबागाछी टोलमा दिउँसो लागेको आगोले 120 वटा घर जलेको प्रारम्भिक विवरण प्राप्त भएको छ। क्षतिको पूर्ण विवरण सङ्कलनको काम भइरहेको मटिहानीका मेयर हरिप्रसाद मण्डलले जानकारी दिनुभयो। आगलागीले बस्ती नै सखा भएपछि पीडितहरूले खेत र सडकमा रात बिताएका छन्। पीडितहरूलाई नगरपालिकाले त्रिपाल, चिउरा, दालमोट र चिनीको जोहो गरेको मेयर मण्डलले जानकारी दिनुभयो। मटिहानी उद्योग वाणिज्य सङ्घले पीडितलाई खाना र बस्नका लागि सहयोग गर्न टोली खटाएको छ। नेपाल रेडक्रस सोसाइटीले बाल्टिन र मगसहित राहत सामग्री पुर्याएको छ। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले क्षतिको सङ्कलन गरेको छ। तीव्र हावा चलिरहेको बेला दिउँसो करिब 2 बजे आगलागी भएको थियो। बेलुका अबेर आगो पूर्ण रूपमा नियन्त्रणमा आएको जिल्ला दैविक प्रकोप उद्धार समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले जानकारी दिनुभयो। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल सेना र भारतीय सुरक्षाकर्मी सहित स्थानीय बासिन्दाको सहयोगमा आगो निभाइएको हो। बस्ने घर जलेपछि उनीहरू बिचल्लीमा परेका छन्। उनीहरूले सहयोगका लागि अपिल गरेका छन्। नेपाल प्रहरीले वैशाख 15 गते हुने उपनिर्वाचनको सुरक्षा तयारी पूरा भएको बताएको छ। वैशाख 15 गते इलाम 2 प्रतिनिधि सभा र बाझाङ 1 प्रदेश सभामा हुन गइरहेको उपनिर्वाचनको तयारी पूरा भएको बताएको हो। नेपाल प्रहरीले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बिहिबार उपनिर्वाचन हुने दुवै क्षेत्रमा सुरक्षा व्यवस्था मिलाएको बताएको छ। प्रहरीले निर्वाचनको पूर्वको सुरक्षा, निर्वाचन दिनको सुरक्षा र निर्वाचन पछिको सुरक्षालाई अलग अलग कार्ययोजना बनाएर सुरक्षा व्यवस्था मिलाएको बताएको छ। उपनिर्वाचन हुने दुवै जिल्लामा 2387 प्रहरी कर्मचारी खटिने भएका छन्। नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक तथा प्रवक्ता भीमप्रसाद ढकालले निर्वाचनमा प्रहरी प्रमुखहरूले प्रत्यक्ष अनुगमन र समन्वय गर्ने गरी व्यवस्था मिलाइएको बताउनुभयो। निर्वाचन क्षेत्रभित्र मतदानको दिन हुन सक्ने सम्भावित जोखिमको विश्लेषण गरेर सबै सुरक्षा व्यवस्था मिलाएको प्रवक्ता ढकालले बताउनुभयो।
को हकमा सामान्य मतदान स्थल चाहिँ 39वटा अनि मतदान केन्द्र 71वटा छ र सामान्य मतदान केन्द्रमा चाहिँ के भने 8 देखि 13 जनासम्म खटिनेछ र जम्मा जनशक्ति 472 हुनेछ। त्यस्तै संवेदनशील संवेदनशील मतदान केन्द्र भनेर छुट्याएको छ, अर्को एउटा सामान्य, अर्को संवेदनशील र अर्को अति संवेदनशील, 3 क्याटेगोरी छ। र त्यसमा चाहिँ संवेदनशीलको हकमा चाहिँ 21वटा मतदान स्थल छ अनि केन्द्र चाहिँ 41वटा, जम्मा चाहिँ 9 देखि 14 जनासम्म त्यहाँ खटिने छ। त्यो चाहिँ 9 देखि 14 भनेको अवस्थाअनुसार त्यसरी मिलाएको छ जनशक्ति खटिने कुरा। र अनि अति संवेदनशील जुन छ त्यो चाहिँ 19वटा छ, अनि केन्द्र चाहिँ अति संवेदनशील चाहिँ 37वटा पर्न आउँछ र 12 देखि 17 जनासम्म खटिने छ अति संवेदनशीलमा। यसरी हेर्दाखेरि हाम्रो चाहिँ 1079वटा जना चाहिँ परिचालित हुनेछ भने अब मोबाइल गस्ती 11वटा हुनेछ इलाममा र मोबाइलमा खटिने 77 भनेपछि 1363 जना चाहिँ इलाम जिल्लाको लागि चाहिँ खटिनेछ जनशक्ति। भने बझाङको हकमा अब सामान्य 27वटा, अनि संवेदनशील 24, अति संवेदनशील 23, त्यस्तै मतदान केन्द्र चाहिँ 31, 30 र 32, अनि त्यहाँ पनि माथिको जस्तै 8 13, 9 14 र 12 17 को अनुपातमा खटाइनेछ। अनि मोबाइल गस्ती 15वटा हुनेछ बझाङमा भने जम्मा चाहिँ 1024 जना चाहिँ जनशक्ति खटाइनेछ। यो बमोजिम हामीले चाहिँ जनशक्तिलाई चाहिँ व्यवस्था मिलाएका छौँ। समन्वय गरेर र अरू कार्यालयसँग पनि समन्वय गरेर अहिलेसम्मको स्थितिमा हामीले पर्फेक्ट सुरक्षा व्यवस्था मिलाएका छौँ र विगतमा चाहिँ म्यादी राम्रोसँग सम्पन्न हुने चाहिँ अपेक्षा गरेका छौँ। जति पनि चाहिँ निर्वाचनको क्षेत्रका विषयमा, मतदाताका विषयमा, त्यहाँको भूगोलको, त्यहाँको राजनीति, त्यहाँको चाहिँ सामाजिक सांस्कृतिक अवस्थाहरू, त्यहाँ खटिने कर्मचारीको विषय, त्यहाँ आउने साधन स्रोतको विषय, यावत कुराहरू जति पनि छन् ती सम्बन्धको पूर्व तयारीको कुराहरू र सम्बन्धित एरियामा चाहिँ गस्ती पेट्रोलिङ गरेर सुरक्षा प्रत्याभूति दिने कुराहरू चाहिँ त्यो हाम्रो लगभग भइसकेको छ। अब अहिलेको साइलेन्ट पिरियडमा त्यही अनुसारको सुरक्षा परिचालन भइराखेको छ र प्री इलेक्सनको कामहरू सम्पन्न भइसकेका छन्। जुन कुरा यहाँ मैले उल्लेख गरेका छु ती कामहरू त्यहाँको सुरक्षाकर्मीले सम्पन्न गरेको छ। प्री इलेक्सन
इलाम 2बाट निर्वाचित पूर्व सभामुख सुभाष चन्द्र नेमाङको भदौ 26 गते हृदयघातका कारण निधन भएपछि सो निर्वाचन क्षेत्र रिक्त भएको थियो। त्यस्तै प्रदेशसभा सदस्य रहनुभएका बझाङ 1बाट निर्वाचित पृथ्वी बहादुर सिंहको गत असार 25 गते सवारी दुर्घटनामा परेर निधन भएको थियो। निर्वाचन हुने दुवै स्थानमा मौन अवधि सुरु भइसकेको छ। संविधानको धारा 84 को उपधारा 7 मा प्रतिनिधि सभाको कार्यकाल 6 महिना भन्दा बढी अवधि बाँकी छँदै कुनै सदस्यको स्थान रिक्त भएमा त्यस्तो स्थान जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रियाद्वारा पूर्ति गरिने व्यवस्था छ। साथै प्रदेश सभाको हकमा धारा 176 को उपधारा 8 मा प्रदेश सभाको कार्यकाल 6 महिना भन्दा बढी अवधि बाँकी छँदै कुनै सदस्यको स्थान रिक्त भएमा त्यस्तो स्थान जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रियाद्वारा पूर्ति गरिने व्यवस्था छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले लिएको आर्थिक विकासको लक्ष्य प्राप्तिका लागि लगानी मैत्री वातावरण आवश्यक रहेको बताउनु भएको छ। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको आयोजनामा काठमाडौँमा सुरु भएको चौथो संस्करणको हिमालय हाइड्रो एक्सपोको औपचारिक उद्घाटन गर्दै राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। उहाँले ऊर्जाको उत्पादन र निर्यात बढ्दो रहनु देशका लागि खुसीको कुरा भएको बताउनुभयो। राष्ट्रपति पौडेलले नेपाल सरकार र निजी क्षेत्रको सहकार, समन्वय र साझेदारीकै कारण नेपाललाई यो सफलता प्राप्त भएको बताउनुभयो। उहाँले सरकार लगानी मैत्री वातावरण निर्माणका लागि निरन्तर क्रियाशील रहनुपर्ने बताउनुभयो। उहाँले स्वदेशी तथा विदेशी लगानीकर्तालाई बिना झन्झट उत्साहका साथ लगानी गर्ने वातावरण निर्माण गर्नु सरकारको दायित्व भएको बताउनुभयो। उहाँले संघीयतापछि मुलुकको उन्नति र समृद्धि खोजेको उल्लेख गर्दै सरकारले ऐन कानुन नीति निर्माणमा सहजीकरण गर्नुपर्ने बताउनुभयो।
यो सफलता प्राप्त भएको भन्ने विशेष गरी बहुदलीय लोकतन्त्रको प्रजातन्त्रपछि निजी क्षेत्रलाई ऊर्जाको लगानी र निर्माणमा संलग्न गराएसँगै यस्तो अवस्था सिर्जना भएको हो। नेपाल सरकारले आगामी 10 वर्षभित्र 10,000 मेगावाट बिजुली छिमेकी राष्ट्र भारतमा निर्यात गर्ने गरी सम्झौता गरिसकेको छ। यसैगरी नेपाल सरकारले विक्रम सम्वत 2085 भित्र 15,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखेको छ। अहिले मन्त्रीजीले 28,000को लक्ष्य अगाडि राख्नुभएको छ मन्त्रालयले चाहिँ नि यो धेरै नै चाहिँ नि आवश्यक कुरा हो। स्वदेशी तथा विदेशी लगानीकर्तालाई बिना झन्झट उत्साहका साथ लगानीको वातावरण निर्माण गर्नु नेपाल सरकारको दायित्व पनि हो। तर्फ लम्किरहेको छ। सङ्घीयतापछि मुलुकले उन्नति र समृद्धि खोजेको छ। प्राकृतिक स्रोतमा धनी रहेको नेपालले द्रुत ऊर्जा विकास मार्फत समृद्धि हासिल गर्न सक्ने प्रबल सम्भावना छ। नेपाल सरकारको सहजीकरण र समन्वय अनि निजी क्षेत्रको लगानीबाट यो सम्भव पनि छ। यसकारण राजनीतिले लगानीकर्ता माझ उत्साह भर्न सक्नुपर्छ। यसका लागि नेपाल सरकारले ऐन कानुन नीति नियमहरूमा सहजीकरण गर्नुपर्छ भन्ने निजी क्षेत्रले मुलुकको हित र समृद्धिलाई सर्वोपरि मानेर लगानीलाई बढाउँदै जानुपर्छ भन्ने मलाई लाग्छ।
राष्ट्रपति पौडेलले सरकारले गर्न लागेको लगानी सम्मेलनको पूर्व सन्ध्यामा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालले हिमालय हाइड्रो एक्सपो आयोजना गर्नु सराहनीय रहेको बताउनुभयो। एक्सपोले सामूहिक सहकार्य र हातोमालो गर्ने अवसरको सिर्जना गर्ने बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले नेपालले जलस्रोतको प्रचुर सम्भावनालाई यथोचित सदुपयोग गर्न नसकेको बताउनु भएको छ। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको आयोजनामा काठमाडौँमा सुरु भएको चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो औपचारिक उद्घाटन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। ऊर्जा मन्त्री बस्नेतले अहिले नेपालसँग करिब 3200 प्लस मेगावाट उत्पादन क्षमता रहेको र अबको 3 महिनाभित्र थप 300 मेगावाट उत्पादन हुने बताउनुभयो। उहाँले आगामी 12 वर्षभित्र 28,700 मेगावाट उत्पादनको लक्ष्यसहितको विद्युत विकासको रोडम्याप र एक्सन प्लान तयार पारेको पनि बताउनुभयो। उहाँले वन क्षेत्र जग्गा प्राप्तिको सवालहरू कायम रहेको भन्दै नेपाल ऐन संशोधन मार्फत सम्बोधन गर्ने गरी सरकारले प्रक्रिया अघि बढाएको बताउनुभयो। ऊर्जा मन्त्री बस्नेतले सरकारले आगामी लगानी सम्मेलनलाई समेत दृष्टिकोण गरी केही नेपाल ऐन संशोधन मार्फत कानुनीहरूको नीतिगत सुधारको काम अघि बढाएको बताउनुभयो। उहाँले यसले लगानी मैत्री वातावरण निर्माण गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालको आर्थिक समृद्धिको निम्ति जलस्रोत र जलविद्युतको क्षेत्र निकै महत्त्वपूर्ण रहेको बताउनुभयो।
आजका दिनसम्म आइपुग्दा हामीसँग करिब 3200 प्लस मेगावाट उत्पादन क्षमता हामीसँग रहेको छ। यहाँसम्म आइपुग्दा यही आर्थिक वर्षभित्रमा अरू 200-300 मेगावाट हामी थप गर्दछौँ र हामीले आगामी 12 वर्षभित्रमा 28,700 मेगावाट उत्पादनको लक्ष्य सहितको एउटा विद्युत विकासको ऊर्जा विकासको रोडम्याप र एक्सन प्लान हामीले तयार गरेका छौँ। आगामी 12 वर्षभित्रमा 28,700 झट्टै हेर्दा यो अत्यन्त महत्वाकांक्षी देखिन्छ पनि, तर 12 वर्षको यो लामो कालखण्डमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको घोषणा, औपचारिक घोषणाको समयसम्म आइपुग्दा हामीसँग मोटामोटी 800 मेगावाट उत्पादनको अवस्था थियो। हाम्रो उत्पादन क्षमता मोटामोटी 800 थियो। आजका दिन हामीसँग 3200 मेगावाट छ। हामी 1-2 महिनाभित्रमा अरू 200-300 उत्पादन गर्छौँ। राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ भन्दा हामी 3400-3500मा पुग्दछौँ। 28,700 मेगावाट उत्पादनको महत्व झट्ट हेर्दा महत्वाकांक्षी जस्तो देखिने त्यो लक्ष्यलाई हामी प्राप्त गर्न सक्छौँ। सवालहरू छन्, अरू केही कानुनी केही विषयहरू छन् जसलाई केही नेपाल ऐन संशोधन मार्फत यसलाई सम्बोधन गर्ने गरेर सरकारले प्रक्रिया अगाडि बढाएको छ र हामीले आगामी लगानी सम्मेलन समेतलाई दृष्टिगत गरेर केही नेपाल ऐन संशोधन मार्फत यो कानुनी र नीतिगत सुधारका केही कामहरू अगाडि बढाएका छौँ र यसले लगानीको निम्ति लगानी मैत्री वातावरण निर्माण गर्नेछ र हामीले नेपालको जलस्रोतको जो प्रचुर सम्भावना छ यो सम्भावनाको व्यवहारिक सदुपयोगको निम्ति यसले आधार प्रदान गर्ने हामीले विश्वास लिएका छौँ। नेपालको आर्थिक समृद्धिको निम्ति जलस्रोतको क्षेत्र, अझ त्यसभित्र जलविद्युतको क्षेत्र निकै महत्त्वपूर्ण छ र यो भाइब्रेन्ट र पोटेन्सियल क्षेत्रलाई अझ थप प्रज्वलित गर्नको लागि र यसमा क्रियाशील सबै अभियन्ताहरूलाई थप प्रोत्साहित गर्नको लागि, थप प्रेरित गर्नको लागि सम्माननीय राष्ट्रपतिज्यूको यो उपस्थिति विशेष महत्त्वपूर्ण हुने मैले विश्वास लिएको छु।
कार्यक्रममा बोल्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले देशमा अधिकांश क्षेत्रमा आर्थिक गतिविधि ठप्प भइरहेको अवस्थामा अर्थतन्त्रलाई गति दिने र आर्थिक वृद्धिमा सहयोग गर्ने एक मुख्य क्षेत्र ऊर्जा रहेको बताउनुभयो। उहाँले जलविद्युत लगायतका ऊर्जा आयोजनाको नियमित निर्माणले ऊर्जा आयोजनामा सामान आपूर्ति गर्ने विभिन्न क्षेत्रका दर्जनौं व्यवसायीहरूको जीवनयापन रहेको जिकिर गर्नुभयो। उहाँले ऊर्जा आयोजना निर्माणको चरणमा 5 लाख भन्दा धेरै दक्ष, अदक्ष र अर्धदक्ष कामदारहरूले रोजगारी पाएको पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको लक्ष्य सुखी नेपाली र समृद्ध नेपाल नै भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको राष्ट्रिय विकास परिषदको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले सरकारले अल्टिमेटम गोल भनेको सुखी नेपाली समृद्ध नेपाल नै रहेकोले कोही पनि यसमा दुविधामा रहन नहुने बताउनुभयो। उहाँले सुखी नेपाली र समृद्ध नेपालमा पुग्नका लागि सुशासन र सामाजिक न्याय अनिवार्य शर्त रहेको बताउनुभयो। उहाँले अहिले देशको आवश्यकता उत्पादन वृद्धि र रोजगारी सृजनामा सबै प्रयासहरू केन्द्रित गर्दै सुशासन मार्फत सामाजिक न्याय र समृद्धि हासिल गर्नु रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले सामाजिक न्याय सहितको समृद्धिमा समाजवादी विशेषता अन्तर्निहित रहेको बताउनुभयो। उहाँले नेपालको सम्बन्धमा कृषिलाई उच्च प्राथमिकतामा नराखिकन र कृषि उत्पादन वृद्धि र कृषि रोजगारी सृष्टि गर्ने, कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने कुरालाई उच्च प्राथमिकता नदिकन उत्पादन र उत्पादकत्व वृद्धि मात्रै कुरा गरेर कुनै पनि परिणाम ननिस्किने बताउनुभयो। प्रधानमन्त्री दाहालले नेपाल लगानीको सम्भावना रहेको देश मात्र नभई भरपर्दो गन्तव्य भएको उल्लेख गर्नुभयो। उहाँले कृषि, ऊर्जा, पर्यटन र सूचना प्रविधिमा रोजगारी सृजनाको प्रचुर सम्भावना रहेको बताउनुभयो। उहाँले युवा जनशक्तिको सिप, सामर्थ्य र क्षमतालाई विकास प्रतिको हुटहुटीको रूपमा प्रयोग गर्दै उपलब्ध प्राकृतिक स्रोत एवं साधनको कुशल एवं प्रभावकारी परिचालन गर्न सके देशको समृद्धि छोटो अवधिमा नै सम्भव रहेको बताउनुभयो।
लाई एउटा सोच भनिएको छ। यहाँ के कुरामा हामी दुविधामा रहन हुँदैन भने हाम्रो अल्टिमेट गोल भनेको सुखी नेपाली र समृद्ध नेपाल नै हो। त्यसमा विमति हुनुपर्ने कारण छैन। तर सुखी नेपाली र समृद्ध नेपालमा पुग्नको लागि सुशासन र सामाजिक न्याय अनिवार्य शर्त हो। त्यो प्रक्रियाबाट पुगिन्छ भन्न मात्रै खोजिएको भन्ने कुरामा पनि हामी कोही दुविधामा हुनु हुँदैन भन्ने पनि म राख्न चाहन्छु। अहिलेको हाम्रो आवश्यकता भनेको उत्पादन वृद्धि र रोजगारी सृजनामा सबै प्रयासहरू केन्द्रित गर्दै सुशासन मार्फत सामाजिक न्याय र समृद्धि हासिल गर्नु हो। सामाजिक न्याय सहितको समृद्धिमा समाजवादी विशेषता अन्तर्निहित रहेको छ। मलाई लाग्छ यसमा राजनीतिक दलहरूको बिचमा कहीँ कतै विमति हुनुपर्ने कारण पनि छैन। हिजो संविधानमा हामीले जे समझदारी गरेका छौँ त्यो समझदारीको कारणले पनि हाम्रो ऐतिहासिक आधार तयार भइ नै सकेको छ। कृषिलाई उच्च प्राथमिकतामा नराखी कृषि उत्पादन वृद्धि र कृषिमा रोजगारी सृष्टि गर्ने, कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने यो कुरालाई उच्च प्राथमिकतामा नदिइकन उत्पादन र उत्पादकत्व वृद्धिको मात्रै कुरा गरेर कुनै परिणाम निक्लिँदैन। अस्ति मात्रै लगानी बोर्डको बैठकमा मैले गम्भीर रूपले ध्यानाकर्षण गरेको छु। हामीले हाम्रा संस्थाहरूको पनि नेतृत्व तहको पनि हामीले ठुला ठुला परियोजनामा हाम्रो बढी ध्यान गयो, ठुला ठुला बिल्डिङ बनाउने कुरामा बढी ध्यान गयो, अनि आवश्यक हुने र नहुने भौतिक पूर्वाधारतिर हाम्रो बढी ध्यान गयो। तर सानसाना सिँचाइका परियोजना मार्फत देशैभरि सिँचाइको व्यवस्था गरेर कृषिमा उत्पादन वृद्धिमा गुणात्मकता ल्याउन सकिन्छ भन्नेतिर हाम्रो कम ध्यान गयो। परिणामत हामी खाद्यान्न आयात गर्नुपर्ने बडो नराम्रो स्थितिमा हामी पुगेका छौँ। त्यसकारण यो पटक हामी कृषिमा प्राथमिकता दिनु भन्नुको अर्थ सिँचाइमा प्राथमिकता दिनु पनि हो। नयाँ बिउहरू ल्याउने, नयाँ बिउ ल्याएर उत्पादन वृद्धि गर्ने कुरा पनि हो। विज्ञान प्रविधिको प्रयोग गरेर या केमिकल फर्टिलाइजर स्थापना गरेर त्यो क्षेत्रमा क्रान्ति ल्याउने कुरा पनि हो। जब कृषिमा हामीले ध्यान केन्द्रित गर्छौँ, सिँचाइ अनि मल बिउ जस्ता विषयमा हामीले ध्यान केन्द्रित गर्छौँ, साना परियोजना मार्फत तुरुन्तै परिणाम निक्लिने, किनकि हामीले नेपाली जनतामा आशा जगाउनु छ।
ठुला परियोजना धेरै वर्ष लाग्छ, त्यसले दिने परिणाम पनि धेरै वर्षपछि मात्रै दिन्छ। तर हामीले प्रत्यक्ष उत्पादन वृद्धिमा परिणाम ल्याउन सक्ने छोटै अवधिमा त्यस्ता कुरामा केन्द्रित हुन सकियो भने परिणाम तुरुन्तै आउँछ, त्यसले रोजगारी पनि सृष्टि गर्छ, जनतामा आशा र भरोसा पनि सृष्टि गर्छ। त्यसकारण म योजना आयोगका उपाध्यक्ष र मान्य सदस्यहरूलाई यो विषयलाई अझ मूर्त रूपमा राख्न पनि विशेष आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले युवा जनशक्तिको प्रचुरता धेरै वर्ष नरहने भन्दै सायद यो अन्तिम हुने रहेको बताउनुभयो। उहाँले नेपालको फर्टिलिटी रेट बच्चा जन्माउने दर 2 भन्दा तल झरिसकेको भन्दै केही वर्षपछि नेपालमा धेरै कम जनसङ्ख्या हुने स्थिति रहेको जिकिर गर्नुभयो। उहाँले विकासमा युवा जनशक्तिलाई परिचालन गरी युवाहरू लक्षित नीति तथा कार्यक्रम बनाउन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले उत्पादनमूलक उद्योग, कृषिको व्यवसायीकरण, रोजगारीमूलक शिक्षा तथा स्वास्थ्य क्षेत्रको गुणस्तर वृद्धि, पर्यटन प्रवर्धन र आन्तरिक रोजगारी अभिवृद्धि एवं एकीकृत बस्ती विकासमा उच्च प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले स्वदेशी तथा विदेशी लगानी सहितका युवा केन्द्रित सुरक्षित पुँजी लगानी मार्फत नवीनतम र उद्यमशीलता विकासमा जोड दिन आवश्यक रहेको बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 16औं पञ्चवर्षीय योजनाले निर्धारण गरेको 7.2% आर्थिक विकासको लक्ष्य पूरा नहुने बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको राष्ट्रिय विकास परिषदको बैठकमा बोल्दै पूर्व अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। पूर्व अर्थमन्त्री महतले राजनीति स्थायित्व आउन नसकेसम्म लक्ष्य प्राप्त हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले आवधिक योजनाको युटिलिटी समाप्त भइसकेको बताउनुभयो। उहाँले योजना आयोगको संरचनालाई नीति र कार्यान्वयन अनुगमन संयन्त्रको रूपमा विकास गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले योजनाले लिएका लक्ष्य प्राप्तिका लागि समृद्ध नेपाल र सुखी नेपाली बनाउनका लागि अडचनहरूको पहिचान गर्न आवश्यक रहेको बताउनुभयो।
लक्ष्य हामी पुरा गर्न सक्दैनौँ। जस्तो योजनाकै कुरा गर्दाखेरि पनि दुई तीनवटा यो 16औं योजनामा पुगिसक्दा दुई तीनवटा पञ्चवर्षीय योजना बाहेक कुनै पनि योजनाको लक्ष्य हामीले प्राप्त गरेका छैनौँ। त्यो लक्ष्यभन्दा निकै तल हामी छौँ। यही 15औं योजनाको कुरा गर्ने हो भने पनि 9.6% आर्थिक वृद्धिको लक्ष्य यसले निर्धारण गरेको रहेछ। तर हामीले प्राप्ति कति गरौँ? 2.9% को लक्ष्य हामीले प्राप्त गरिराखेका छौँ। भनेपछि हाम्रो लक्ष्य र उपलब्धिमा जुन ग्याप छ यसलाई मध्यनजर राखेर योजना तर्जुमा गर्दा साधन स्रोत कसरी जुट्छ, त्यसको इफिसियन्ट युटिलाइजेसन कसरी हुन्छ, त्यसको माइक्रो लेभलमा स्टडी बिना हाम्रो योजनाको तयारी चाहिँ यद्यपि साथीहरूले चाहिँ मेहनत गर्नुभएको छ, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। तर हाम्रो समग्र संरचना नै यो अस्थिर छ, प्रोफेसनलिजमको कमी छ। यी सबैले गर्दाखेरि चाहिँ रियलिस्टिक तस्बिर चाहिँ आउँदैन। यसतर्फ आउने दिनमा हामीले गम्भीर ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। को रूपमा रिसर्च र त्यो चाहिँ मोनिटरिङ झार्ने भनेको छ। अब त्यसमा चाहिँ आपत्ति गर्नुपर्ने कुनै कुरा नै छैन। तर त्यो लक्ष्य प्राप्तिको लागि त्यो समृद्ध नेपाल र सुखी नेपाली बनाउनको लागि अडचनहरू कहाँ कहाँ छन्, समस्याहरू चाहिँ कहाँ कहाँ छन्, त्यतातर्फ हाम्रो ध्यान जानुपर्छ। लक्ष्य जुन हामीले चाहिँ आर्थिक विकासको लक्ष्य निर्धारण गरेका छौँ त्यसमा चाहिँ ठुलो इम्प्याक्ट प्रभाव पारिराखेका छ। यसतर्फ मलाई लाग्छ यो राजनीतिक दलकै प्रतिनिधिहरू समेतको यो राष्ट्रिय विकास परिषदको बैठकमा यो उल्लेख गर्नु चाहिँ मैले चाहिँ उपयुक्त ठाने। लक्ष्य भनेको छ। हामीले धेरै ठुला लक्ष्यहरू राख्ने, पुरा गर्न नसक्ने अवस्था आउँदाखेरि राजनैतिक नेतृत्वप्रतिको विश्वास, जनविश्वास चाहिँ कम भएको छ। त्यस हुनाले मैले भन्ने हो भने जस्तो आउने आर्थिक वर्षमा बढी हामीले गर्न सक्यौँ भने 5% आर्थिक वृद्धि हुन्छ। हामीले नै राख्दा 6% भन्यो, अलिकति बढी राख्नै पर्ने, त्यो बजेट ठुलो देखाउनै पर्ने परिस्थितिले त्यही अनुसार चाहिँ राख्नु पर्यो। तर वास्तविकता भन्ने हो भने आउने वर्षमा बढी उपलब्धि भयो भने 5%, त्योभन्दा अर्को वर्षमा हामीले 6% गऱ्यौँ भने 5 वर्षमा 6.5% को लक्ष्य राख्यौँ भने त्यो चाहिँ हाम्रो सम्पूर्ण रूपमा हामी एकीकृत रूपमा कार्यान्वयनमा लाग्यौँ भने 6.5 आर्थिक वृद्धि हामी हासिल गर्न सक्छौँ र त्यही हिसाबले अनि हामी अरू इन्डिकेटर पनि त्यही किसिमबाट चाहिँ हामी चाहिँ।
पूर्व अर्थमन्त्री डाक्टर महतले आउने आर्थिक वर्षमा 5% सम्म मात्र आर्थिक वृद्धि हुन सक्ने बताउनुभयो। उहाँले लक्ष्य अनुरूपका प्राथमिकता नहुँदा समस्या आइरहेको बताउनुभयो। उहाँले अहिलेको सबैभन्दा ठूलो समस्या साधारण खर्च रहेको बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले आर्थिक वृद्धिको गति बढाउने गरी योजना बनाउन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको राष्ट्रिय विकास परिषदको बैठकमा बोल्दै श्रम मन्त्री अर्यालले यस्तो बताउनु भएको हो। उहाँले आयोजनाहरू सफल पार्नुभन्दा अघि विगतका आयोजनाहरू कति सफल भए भन्ने बारेमा निर्मम समीक्षा हुनुपर्ने बताउनुभयो। उहाँले गरिबी, आम्दानी, शिक्षा, स्वास्थ्य, गुण, जीवन स्तर उकास्न सबैको केन्द्रबिन्दु रोजगारी भएकोले आर्थिक वृद्धिको गति बढाउन योजना अघि सार्न आवश्यक रहेको बताउनुभयो। श्रम मन्त्री अर्यालले एउटा आयोजनामा सबै समेट्ने कारणले स्रोत छरिन्छ र विकास सम्भव नहुने बताउनुभयो। उहाँले रोजगारीमूलक आर्थिक विकासका लागि कृषि र उद्योगको विकास महत्त्वपूर्ण रहेको जिकिर गर्नुभयो। उहाँले पूर्वाधार विकास, सेवा प्रवाहमा कमजोरी, प्रदेश संरचना, खर्चमा पुँजीको विषय र संघीयता आइसकेपछि तीन तहकै सरकारलाई संघीयताको विषयमा दिएको प्रशिक्षणले पनि योजना सफल पार्न भूमिका खेल्ने बताउनुभयो। मन्त्री अर्यालले स्वास्थ्य र शिक्षामा गरिरहेको लगानी र प्रतिफलको निर्मम समीक्षा हुन आवश्यक रहेको बताउनुभयो। उहाँले संघीयताको प्रयोग सबै राजनीतिक दल र कर्मचारी तन्त्रमा नयाँ भएकोले बहस गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले सुशासन कायम गर्न र भ्रष्टाचार अन्त्यका लागि निर्मम हुन नसके विकास सम्भव नरहेको बताउनुभयो। उहाँले भ्रष्टाचारको अन्त्य गर्नका लागि राजनीतिक दल, निजी क्षेत्र, कर्मचारी तन्त्र सबै एकजुट भएर लाग्न नसके हामीले बनाउने योजनाहरूले सफलता पाउने कुरामा प्रश्न उठ्ने बताउनुभयो।
मेरा लागि यसमा शुभकामना दिनु पहिलो पटक हो, तर बितेका 14वटा योजनाहरू हेर्दै र अहिले 15औँमा हामी काम गरिरहेको र 16औँको योजना बनाउँदै गर्दा आफूलाई लागेका केही विषयवस्तुहरू बुँदागत रूपमा राख्न मन लाग्यो। हामीले योजनाहरू सफल पार्नुभन्दा अगाडि विगतका योजनाहरू कति सफल भए, कति के कारणले सफल भए र कति सफल हुन सकेनन् र ती के कारणले सफल हुन सकेनन् त्यसको निर्मम समीक्षा गर्न सकेनौँ भने नयाँ योजनाहरूले खासै उपलब्धि देला जस्तो लाग्दैन। त्यसकारणले ती समीक्षाहरू कति गरियो 16औँ योजना बनाउँदै गर्दा भन्ने विषयमा अब मान्य योजना आयोगका उपाध्यक्षज्यू लगायत टिमले पक्कै पनि राम्रो काम गरिरहेको होला र यसको विस्तृत रूपमा त हेर्न बाँकी नै छ मैले पनि। सबैको केन्द्रबिन्दु रोजगारी हो भन्ने देखिन्छ। मूलक आर्थिक विकासको लागि कृषि र औद्योगिक विकास महत्त्वपूर्ण हो र यसमा हामीले ध्यान दिनुपर्छ भन्ने हाम्रो बुझाइ छ। यसमा कति प्रशिक्षित गराउन सक्यौँ भन्ने कुरा पनि हाम्रा योजनाहरू सफल हुनुमा यसले अर्थ राख्छ भन्ने हामीलाई लाग्छ। त्यस कारणले सङ्घीयताको प्रयोग हाम्रो सबै राजनीतिक दल र कर्मचारी तन्त्रमा पनि सङ्घीयताको प्रयोग नयाँ हो। त्यस कारणले यस विषयमा हामीले महत्त्वपूर्ण छलफल, बहस, प्रशिक्षणको आवश्यकता छ भन्ने हाम्रो ठम्याइ छ। राजनीतिक दल, निजी क्षेत्र, कर्मचारी तन्त्र सबैको चाहिँ एकजुट भएर यसमा हामी लाग्न सकेनौँ भने हामीले बनाउने योजनाहरूले सफलता पाउने कुरामा प्रश्नै प्रश्न रहिरहन्छ। त्यसको सदुपयोग अब हामीले गर्नुपर्छ। विदेशमा गएका नेपाली नागरिकहरू केवल रोजगारीका लागि, केवल जागिरै खानका लागि, लेबरकै लागि मात्रै गएका हुन् भन्ने सोचबाट हामी टाढा जानुपर्छ।
पछिल्लो समय प्रविधिमा विश्वले धेरै अगाडि बढिसकेको अवस्थामा विश्वका धेरै देशहरूमा नेपालीहरूले पनि आफ्नो उत्कृष्ट प्रदर्शनी देखाइसकेको अवस्थामा ती नेपालीहरूसँग हामीले हातेमालो गरेर उहाँहरूसँग भएको सिप, ज्ञान र उहाँहरूसँग भएको पुँजीलाई पनि हाम्रो देश निर्माणको लागि ल्याउनुपर्छ र सहकार्य गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। हामीसँग भएको अहिलेको युवा पुस्ता जसले यो देश निर्माण गर्नको लागि अत्यन्तै ठुलो भूमिका खेल्न सक्छ, त्यसकारणले यो युवा पुस्ता भएको अवस्थामा हामीले दुईवटा कुरा मात्रै, फेरि अघिको कुरा फर्किएर भन्नुपर्दा सुशासन र भ्रष्टाचारमा हामी निर्मम हुन सक्यौँ भने अहिले भएको युवा पुस्ताले यो देश निर्माण गर्ने एउटा अभिभारा बोक्न सक्छ र अहिलेको युवा पुस्ता त्यो भाग्यमानी पुस्ता बन्न सक्छ, न कि हामीले जीवनभर अरू देशको उदाहरण दिएर त्यस्तो देश फलानु देश जस्तो हामी कहिले बन्ने भनेर होइन कि अहिलेको युवा पुस्ताले सेक्रिफाइस गर्न सक्यो भने र त्यसलाई सरकारले बुझ्न सक्यो, हामीले चिन्न सक्यौँ भने यो देश निर्माण, यो देश समृद्ध हुनको लागि धेरै गाह्रो छ जस्तो हामीलाई लाग्दैन।
मन्त्री अर्यालले योजनाहरू सफल बनाउन कर्मचारी तन्त्रले विशेष ध्यान दिन जरुरी रहेको बताउनुभयो। उहाँले कर्मचारी, राजनीतिक नेतृत्व र मन्त्रीहरू बीचमा विश्वासको खाडल परेको बताउनुभयो। रौतहटको राजपुरमा भएको घटनामा संलग्न रहेको काङ्ग्रेस नेता मोहम्मद अफ्ताफ आलम सहित 4 जनालाई जिल्ला अदालत रौतहटले जन्मकैदको फैसला सुनाएको छ। जिल्ला अदालत रौतहटका न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले बिहिबार आलम सहित 4 जनालाई जन्मकैदको फैसला सुनाएको हो। जन्मकैदको सजाय पाउनेहरूमा काङ्ग्रेस नेता आलम, उनका भाइ मोहम्मद महताफ आलम, शेख सराज र बद्री सहनी रहेका छन्। त्यस्तै घटनाका अभियुक्त बनाइएका मुक्ति शाहलाई भने सफाई मिलेको छ। पहिलो संविधान सभाको निर्वाचनको पूर्व सन्ध्यामा 2064 चैत 27 गते राति अहिलेको राजपुर नगरपालिकाको फरदवा गाउँमा भएको बम विस्फोटको घटनामा त्यसपछि घटना र त्यसपछि प्रमाण नष्ट गर्ने 23 जनालाई इँटा भट्टामा जिउँदै जलाएर मारेको अभियोगमा नेता आलम, उनका भाइ मोहम्मद महताफ आलम, शेख सराज सहित 11 जना विरुद्ध 2076 कार्तिक 18 गते मुद्दा दर्ता भएको थियो। सोही मुद्दामा काङ्ग्रेस नेता आलम 2076 असोज 26 गते पक्राउ परेका थिए। थुनछेक बहसपछि 2076 कार्तिक 29 मा जिल्ला अदालतले आलमलाई पूर्वपक्षका लागि कारागार चलान गरेको थियो। त्यसयता उनी नखु कारागारमा पूर्वपक्षका लागि थुनामा छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले उपभोग गरिरहेको स्वतन्त्रता र अधिकार कसैको निगाहबाट प्राप्त नभएको बताउनु भएको छ। बिहिबार ललितपुरमा मनमोहन स्मृति प्रतिष्ठानको आयोजनामा मनमोहन अधिकारीको 25औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले आजको स्वतन्त्रता मनमोहन अधिकारी जस्ता पहिला पुस्ताका नेताहरूको उन्नत स्तरको चेतना र त्याग र अठोटबाट पाएको बताउनुभयो। पूर्व राष्ट्रपति भण्डारीले मनमोहन अधिकारीको जीवन नयाँ पुस्ताका लागि पढ्नुपर्ने खुला किताब रहेको उल्लेख गर्नुभयो। उहाँले मनमोहन अधिकारी नेतृत्वको सरकारले अघि सारेको आफ्ना गाउँ आफै बनाऊ, ज्येष्ठ नागरिकका लागि वृद्ध भत्ता जस्ता लोकप्रिय कार्यक्रमहरू मार्फत कम्युनिस्ट पार्टीले सरकार सञ्चालन गर्दा कसरी लोक कल्याणकारी काम गर्दछ भन्ने दृष्टान्त प्रस्तुत गर्न सफल भएको बताउनुभयो। पूर्व राष्ट्रपति भण्डारीले प्रधानमन्त्री मनमोहन अधिकारी नेतृत्वको सरकारले 2051 सालबाट सुरु गरेको वृद्ध भत्ता दक्षिण एसियामै सामाजिक सुरक्षाको एउटा नमुना कार्यक्रमको रूपमा रहेको जिकिर गर्नुभयो। उहाँले ज्येष्ठ नागरिकहरूको सम्मानमा थालनी गरिएको वृद्ध भत्ता कार्यक्रमलाई थप सुदृढ गर्दै वर्तमान नेपालको संविधानले ज्येष्ठ नागरिकका अधिकारलाई मौलिक अधिकारका रूपमा संस्थागत गर्ने काम गरेको बताउनुभयो। आज पनि मनमोहन अधिकारीलाई देशभरका ज्येष्ठ नागरिकहरूले आफ्ना सच्चा मित्र र असल नेताका रूपमा सम्झिने गरेको बताउनुभयो।
सुरु गरेको वृद्ध भत्ता दक्षिण एसियामै सामाजिक सुरक्षाको एउटा नमुना कार्यक्रमको रूपमा रहेको छ। यस कदमले ज्येष्ठ नागरिकहरूप्रति राज्य, समाज र परिवारको दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउन र उहाँहरूको आत्मसम्मान बढाउन ठुलो योगदान गर्नुका साथै जीवनयापनमा पनि महत्त्वपूर्ण सहयोग पुर्याएको छ। ज्येष्ठ नागरिकहरूको सम्मानमा थालनी गरिएको यस कार्यक्रमलाई थप सुदृढ गर्दै वर्तमान नेपालको संविधानले ज्येष्ठ नागरिकहरूका अधिकारलाई मौलिक अधिकारका रूपमा संस्थागत गर्ने काम गरेको छ, जसले गर्दा आज पनि मनमोहन अधिकारीलाई देशभरिका ज्येष्ठ नागरिकहरूले आफ्नो सच्चा मित्र र असल नेताका रूपमा सम्झन्छन् र सम्मान गर्छन्। यसै सन्दर्भमा मनमोहन स्मृति प्रतिष्ठानले हरेक वर्ष ज्येष्ठ नागरिकहरूका लागि देश दर्शन कार्यक्रमको आयोजना गर्दै आएको कुरा प्रशंसनीय छ। यस वर्षको ज्येष्ठ नागरिक दर्शनमा सहभागी हुनुहुने ज्येष्ठ नागरिकहरूलाई म बधाई दिँदै उहाँहरूको देश दर्शन कार्यक्रम, देश दर्शन यात्रा सुखद र फलदायी रहोस् भन्ने म कामना गर्दछु।
पूर्व राष्ट्रपति भण्डारीले वृद्ध भत्ता दिने कार्यक्रमले ज्येष्ठ नागरिकहरूप्रति राज्य, समाज र परिवारको दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउने र उहाँको आत्मसम्मान बढाउने ठूलो योगदान गर्नुको साथै जीवनयापनमा पनि महत्त्वपूर्ण सहयोग पुर्याएको दावी गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा सर्वोच्च अदालतले एमाले नेता टोपबहादुर रायमाझी सहित 7 जनालाई रिहा गर्न अस्वीकार गरेको छ। जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएपछि उनीहरूले सर्वोच्च अदालतमा पुनरावेदन गरेका थिए। बिहिबार न्यायाधीश कुमार रेग्मी र टेकप्रसाद ढुङ्गानाको इजलासले उनीहरूलाई धरौटी वा सामान्य तारिकमा छाड्न अस्वीकार गर्दै उच्च अदालत पाटनकै आदेश सदर गरेको हो। थुनामै रहनेहरूमा तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इन्द्रजित राई, भुटानी शरणार्थी प्रकरणका मुख्य आरोपी केशव दुलाल, सानु भण्डारी, सागर राई र सन्देश शर्मा रहेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मनमोहन अधिकारीलाई कम्युनिस्ट आन्दोलनको निरन्तरताको पर्याय रूपमा बुझ्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार ललितपुरमा मनमोहन स्मृति प्रतिष्ठानको आयोजनामा मनमोहन अधिकारीको 25औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले स्वर्गीय नेता अधिकारी अनेक उतार चढावहरू भए पनि अहिले पनि खण्डित नभएको बताउनुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले शासन सत्तामा रहँदा मात्रै नभई स्वर्गीय नेता अधिकारी प्रतिकूल अवस्थामा समेत थिर रहनु भएको बताउनुभयो। उहाँले कम्युनिस्ट आन्दोलनभित्र देखा पर्ने कुनै पनि अतिवादमा स्वर्गीय अधिकारी नरहनु भएको बताउनुभयो। उहाँले स्वभाव र विचारमा नरम देखिए पनि देब्रे वा दाहिने विचार र प्रवृत्तिको विरोधमा रहनु भएको बताउनुभयो। उहाँले अहिलेको कम्युनिस्ट आन्दोलनमा लागेका विद्यार्थीहरूको मनमोहन अधिकारीको सादगीपूर्ण जीवनको बारेमा जान्न आवश्यक रहेको बताउनुभयो।
कहिले पनि उहाँ खण्डित हुनु भएन, कहिले पनि विशृङ्खलित हुनु भएन। उहाँ कम्युनिस्ट आन्दोलनभित्रको निरन्तरताको पर्यायको रूपमा रहनुभएको छ। उहाँ चाहिँ शासन सत्तामा रहँदा मात्रै होइन, अत्यन्त प्रतिकूल अवस्थामा समेत पनि रहनुभयो। त्यसकारणले हामी मनमोहन अधिकारीलाई सम्झँदा आन्दोलनको निरन्तरताको अर्को नामको रूपमा पनि बुझ्दछौँ। र एउटा कुरा मनमोहन अधिकारीलाई सम्झिरहँदा कम्युनिस्ट आन्दोलनभित्रै देखा पर्ने कुनै पनि किसिमको अतिवादको पक्षमा कहिले रहनु भएन। उहाँ यो स्वभावमा र नरम देखिए पनि, विचारमा नरम देखिए पनि देब्रे वा दाहिने विचार र प्रवृत्तिको विरोधमा रहनुभयो र कहिले पनि असहमत उहाँ त्यो प्रवृत्तिप्रति सहमत हुन सक्नु भएन। तर आधारभूत रूपमा भने उहाँ सधैँभरि दृढ अडानमा रहनुभयो। हामीले त्यसरी उहाँलाई सम्झन सक्छौँ। मनमोहन अधिकारी कम्युनिस्ट आन्दोलनको भित्रको सादगीपूर्ण जीवन बाँच्ने विवादरहित व्यक्तित्वको रूपमा पनि हुनुहुन्छ। उहाँ सधैँ सादगीपूर्ण जीवन, पदमा रहँदा होस् वा नरहँदा होस्, हामीले उहाँलाई त्यस हिसाबले चिन्नुपर्छ, बुझ्नुपर्छ। या कम्युनिस्ट पार्टीको ठुलो नेताको रूपमा भन्दा पनि उहाँको भनाइ नै थियो, मलाई सधैँभरि चाहिँ एउटा असल मान्छेको रूपमा मानिसहरूले चिनुन्, जनताले चिनुन्, म त्यो चाहन्छु। उहाँलाई आफ्नो हिसाबले त्यसलाई अगाडि बढाउन चाहनुभयो। नेपालको इतिहासमा भारत नेपालका बीच भएको 1950 को सन्धि त्यो अद्यावधिक गर्नुपर्छ, त्यो सन्धि समान छैन, असमान छ, त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने मान्यतालाई स्थापित गराउनको लागि उहाँ प्रधानमन्त्रीको रूपमा जब भारत भ्रमण गर्न जानुभयो त्यस बेला उहाँले त्यो कुरा उठाउनुभयो र भारतीय समकक्षीहरूले त्यसलाई चाहिँ अस्वीकार गर्ने स्थिति बनेन, स्वीकार गरे। त्यसको एउटा प्रारम्भ पनि भएको थियो, तर पछि विभिन्न ढङ्ग राजनीतिक परिस्थितिमा आएको उथलपुथलले त्यो चिज अगाडि बढ्न सकेका छैन राम्ररी। पछि त्यसलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेको बेलामा त्यो कुरालाई, त्यो संवेदनशीलतालाई ख्याल गर्दै केही पहल भयो, केही कामहरू हुन थाल्यो, तर त्यसपछि कतिपय कुराहरू रोकिएका छन्। र मनमोहन अधिकारी वास्तवमा नेपालको भू राजनीतिक संवेदनशीलता, जियोपोलिटिकल सेन्सिटिभिटीप्रति अत्यन्त गम्भीर हुनुहुन्थ्यो र त्यो मुद्दालाई एड्रेस गरेर हामीहरूको यो मुलुकमा एउटा राष्ट्रिय शक्तिको रूपमा अगाडि बढ्नुपर्छ, त्यो राष्ट्रिय शक्तिले मात्रै देशको स्वाधीनता, स्वाभिमानको रक्षा गर्न सक्छ भन्ने भए, तर कहिले पनि उहाँ खण्डित हुनु।
वरिष्ठ उपाध्यक्ष पोखरेलले स्वर्गीय मनमोहन अधिकारी भू राजनीति संवेदनशीलताप्रति गम्भीर रहनुभएको बताउनुभयो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।